अहिलेको यो परिवर्तन गर्ने, अहिलेको यो संविधान सभा, गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताका मुद्दाको चाहिँ यसको जस चाहिँ प्रचण्डले लिनुपर्छ। यसको अगुवाई कमरेड प्रचण्ड हो। एउटा राजनीतिलाई हामीले कसरी बुझौँ भने अहिले पनि प्रतिगमन सच्चिएको छैन। नेकपा एउटा खालको हामीले नेकपा फेरि पनि जीवित भएको भए हुन्थ्यो भन्ने चाहन्छौँ। गठबन्धन फेरि पनि सङ्घ र प्रदेशमा नेपाली कङ्ग्रेससँग नै गठबन्धन गरेर जाने हो एक चरण। त्यसमा के हो भने गठबन्धनभित्रका दलहरू इमान्दार बन्नुपर्छ। यो 250 वर्ष पुरानो सामन्ती व्यवस्था नै परिवर्तन गर्ने कुराको अगुवाई कसले गर्यो भन्दाखेरि त्यो त माओवादीले गर्यो। चित्त बुझेन भने छुट्टिने अधिकार सबैलाई हुन्छ। त्योभित्र माधव नेपाल झलनाथहरू पनि छुट्टिनु हो। आज आउँदाखेरि के हो भने हाम्रो मान्छे पनि केही जानुको चित्त नबुझेका। गठबन्धनको औचित्यता एकदम अहिलेको सन्दर्भमा आवश्यक छ। नेपाली राजनीतिमा जुन ढङ्गको केपी ओलीको प्रवृत्ति आयो, विभिन्न चाहिँ समयमा विभिन्न चाहिँ तपाईँ हामीले देख्यौँ, नेकपाको विभाजनदेखि लिएर सबै कुराहरू जो बेहोर्नु पर्यो नेपाली राजनीतिमा, यी कुराहरूका कारणले गर्दा गठबन्धन गर्नुपर्ने र नेपालको राजनीतिमा एउटा प्रवृत्तिलाई परास्त गर्नुपर्ने आवश्यकता हाम्रा अगाडि, हाम्रा सामु खडा भयो। त्यसका लागि मात्रै हामीले गठबन्धन गर्न चाहेको।
नमस्ते सम्पूर्ण दर्शकवृन्दलाई सम्वाद डबलीमा स्वागत गर्दछौँ। हामीले सम्वाद डबलीले देश दुनियाँका विभिन्न किसिमका घटना र परिघटनाहरूबारे चर्चा परिचर्चा गर्छौँ र यसै सन्दर्भमा आज हाम्रो साथमा हुनुहुन्छ नेकपा माओवादी केन्द्र सुदूरपश्चिम कमिटीका उपाध्यक्ष अक्कल बहादुर रावलज्यू। सबैभन्दा पहिले यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
तपाईँ पनि एउटा सुदूरपश्चिमको एउटा महत्त्वपूर्ण लिडर, प्रमुख सचेतक हुनुहुन्छ। देशमा भर्खरै स्थानीय निर्वाचनको परिणाम लगभग अन्तिम चरणमा आइपुगेको छ, केही ठाउँमा बाहेक। र अहिलेको निर्वाचन प्रणाली गठबन्धनको एउटा सुदूरपश्चिमको पार्टीको एउटा प्रमुख सचेतकको हैसियतले के अनुभूति भइरहेको छ तपाईँलाई यस बखतमा?
अहिले यति बेला सुदूरपश्चिम प्रदेश मात्रै नभइकन देशैभरि पनि एउटा खालको गठबन्धन भएको छ। नेपाली कङ्ग्रेस, एकीकृत समाजवादी पार्टी लगायत माओवादी समेतको एउटा खालको जुन गठबन्धन भएको छ, यो चाहिँ हामीले तुलनात्मक ढङ्गले हामीले सोचेकै ढङ्गले त गठबन्धन बन्न सकेन सबै ठाउँहरूमा। झन्डै एक तिहाई ठाउँहरू पनि एक तिहाई ठाउँहरूमा मात्रै पनि गठबन्धन हुन सकेन। झन्डै 150 को हाराहारीमा त्यस्ता ठाउँहरूमा गठबन्धन भएको थियो। यसले के देखाउँछ भने गठबन्धन मात्रै नभएको भए पनि परिणाम उस्तै उस्तै पनि आउँथ्यो जस्तो पनि लाग्न थालेको छ। किनकि धेरै ठाउँहरूमा गठबन्धन नभएको ठाउँमा पनि परिणामहरू राम्रै आएका छन्।
भनेपछि यो गठबन्धनप्रति तपाईँको त्यति सन्तुष्टि रहेन।
अनि गठबन्धन हुने कुरा राम्रो कुरा हो, तर सहअस्तित्वसहितको गठबन्धनहरू सबै ठाउँमा सम्मानजनक ढङ्गले गठबन्धन भएको भए राम्रो चाहिँ हुन्थ्यो। तर सम्मानजनक गठबन्धन नहुँदाखेरि त्यसको परिणामहरू पनि राम्रो आएको छैन।
के तपाईँहरूले चाहिँ अहिले सोचे जस्तो नआएको कारणले यो भन्नुभयो हो कि?
होइन, उसो त माओवादी 2074 सालको भन्दा सुदृढ अवस्थामा आएको छ। 2074 सालमा हामीले 106वटा पालिका जितेको सन्दर्भमा प्रमुखहरू, अहिले हामीले झन्डै 120वटा पालिका प्रमुखहरू जितेका छौँ। हामी हिजोको भन्दा सुदृढ अवस्थामा छौँ। त्यो गठबन्धनको कारणले केही महत्त्वपूर्ण महानगरपालिकाहरू, उपमहानगरपालिकाहरू बाहेक अरू ठाउँहरूमा हेर्ने हो भने हामी एक्लै एक्लै पनि चुनाव जितेका छौँ। र
चितवनमा भर्खर तपाईँसँग कुरा गर्दा गर्दै आज बिहान मात्र चाहिँ रेणु दाहालले जित्नु भएको छ महानगरपालिका गठबन्धनको। यसलाई चाहिँ एकदम ठुलो उपलब्धि त मान्नुपर्ने हो नि।
होइन, गठबन्धनका उपलब्धिहरू अवश्य पनि छन्।
गठबन्धनको औचित्यताका सन्दर्भमा हामीले कतै पनि यसको कमी कमजोरीहरू रहे यसको समीक्षा गर्नुपर्ने कुरा आफ्नो ठाउँमा होला, तर गठबन्धनको औचित्यता एकदम अहिलेको सन्दर्भमा आवश्यक छ, ठिक छ भन्ने कुरा नै हाम्रो निष्कर्ष हो। र सँगसँगै के हो भने गठबन्धन एकदम व्यवस्थित तरिकाले अत्यन्तै चुस्त ढङ्गले गठबन्धन भएर अगाडि बढ्दाखेरि यहाँभन्दा राम्रो आउँथ्यो भन्न खोजे मात्रै।
दोहेल कुरा आयो क्या, एकातिर तपाईँ त्यति गठबन्धनको कुरामा त्यति सन्तुष्ट देखिनु भएन, दोस्रो कुरा महत्त्वपूर्ण चाहिँ गठबन्धन हो भन्नुभयो।
होइन गठबन्धन हुँदै भएन नि त, तर केही ठाउँहरूमा गठबन्धन भएको हो।
अनि त्यो हो नि केही ठाउँ तपाईँहरू सुदूरपश्चिममा गठबन्धन भएन भनेर अरू ठाउँ पनि भएन, ठिक भएन भन्न त मिलेन नि।
जस्तो सुदूरपश्चिममा होइन, जुन ठाउँमा ठिक ठिक ढङ्गले गठबन्धन भएको छ ती ठाउँहरूमा परिणामहरू पनि राम्रो आएको छ। केही ठाउँहरूमा गठबन्धन अलिकति गठबन्धनभित्रका दलहरूभित्र का अलि पार्टीभित्रका व्यवस्थापनका पाटाहरूलाई पनि ध्यान नदिएरै गठबन्धन गर्दाखेरि परिणाम नराम्रो आएको पनि छ, एक्लै लड्दाखेरि राम्रो आएको पनि छ। यसको गम्भीर समीक्षा गरेर अगाडि बढ्नु।
तर तपाईँले गठबन्धनको चाहिँ सबभन्दा ठुलो शक्ति पार्टी नेपाली कङ्ग्रेसतिर चाहिँ इङ्गित गरिराख्नु हुँदाखेरि नि, तर तपाईँको स्वयं आधार इलाका भएको सुदूरपश्चिम, अझ तपाईँकै जिल्ला अछाम, जनयुद्धको आधार इलाका अछाममा पहिला दुईटा थियो, रामारोशन गुमाउनु भयो। यसको अन्तर्यमा तपाईँहरू नै हुनुहुन्थ्यो अरे नि त, तपाईँहरू नै चाहिँ कम्युनिस्ट एकता, वाम एकता भन्दै हिँड्नुभयो। अनि त्यस कारण चाहिँ अनि गठबन्धन असफल गर्न त तपाईँहरू खुद लाग्नुभयो भन्ने हल्ला छ नि त, त्यसकारण हार्नुभयो भन्ने छ नि त।
होइन, त्यस्तो होइन। हामीले अन्तिमसम्म प्रयत्न गरेका थियौँ गठबन्धनको लागि। अन्तिम भन्दाखेरि 30 गते 29 गते साँझसम्म पनि हामीले गठबन्धन गरेर जाने, तालमेल गरेर जाने र विशेष गरी प्रतिगमनलाई परास्त गर्न गठबन्धन नगरी हुँदैन भन्ने कुरामा कतै पनि हाम्रो दायाँ बायाँ थिएन। त्यसमा हामी प्रतिबद्ध थियौँ। तर पनि गठबन्धन के हो भने त्यति बेला अछाम जिल्लाको सन्दर्भमा र सुदूरपश्चिमका अधिकांश जिल्लाहरूमा, दार्चुला बाहेक अरू ठाउँहरूमा के देखियो भने नेपाली कङ्ग्रेसले पनि गठबन्धन गर्न नचाहेको होइन। जस्तो धनगढी उपमहानगरपालिकामा केन्द्रबाटै गठबन्धन भयो, त्यसलाई यसो परिणाम हेर्दाखेरि हामीले देखिराखेका छौँ, त्यहाँ स्वतन्त्रले चुनाव जितेको छ। त्यसपछि अरू ठाउँहरूमा गठबन्धनको कुरा जसरी हो, केही ठाउँहरूमा सफल भएका छन्। यी सफल अभ्यास र असफल भएका परिणामहरू दुइटैबाट पाठ सिकेर यसको गम्भीर समीक्षा गरेर आगामी दिनको यात्रा तय गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
यसो भनेको चाहिँ तपाईँले कतै कतै यो गठबन्धन जो कङ्ग्रेससँग भयो, हुन त हामी अलिकति सुदृढ चाहिँ भयौँ, तर सोचे जस्तो भएन, कङ्ग्रेसले धोका दियो कतिपय अवस्थामा भन्ने आशयसहित अहिले फेरि के पहिलाको जस्तो चाहिँ फेरि सङ्घ र प्रदेशमा एमालेसँग गठबन्धन गर्ने भन्ने हो।
त्यो कुरालाई नकार्न पनि सकिँदैन, तर अहिलेका सन्दर्भमा हाम्रो भनाइ के छ भने गठबन्धन फेरि पनि सङ्घ र प्रदेशमा नेपाली कङ्ग्रेससँग नै गठबन्धन गरेर जाने हो एक चरण। त्यसमा के हो भने गठबन्धनभित्रका दलहरू इमान्दार बन्नुपर्छ। इमान्दार बनेर जाने हो भने सबैले आफ्नो चाहिँ आफ्नो भित्र अलिकति पखालेर जाने हो भने गठबन्धन साँचो अर्थमा प्रतिगमनलाई परास्त गर्ने ढङ्गले अगाडि बढेर जाने हो भने गठबन्धनले त्यसलाई त्यसको प्रतिफल पनि सकारात्मक आउँछ। त्यसका लागि गम्भीर ढङ्गले पार्टीभित्र, गठबन्धनभित्रका दलहरूभित्र गम्भीर ढङ्गले समीक्षा गरेर भएका गल्ती कमजोरीहरूलाई सुधार गर्ने र अत्यन्तै मजबुत खालको गठबन्धन तयार गर्नतिर हामीले ध्यान दियौँ भने यसको परिणाम
तपाईँलाई अघि भर्खर अगाडि पनि मैले इङ्गित गरेको थिएँ क्या, तपाईँले गठबन्धनहरू इमान्दार बन्नुपर्छ भन्दा पहिला आफूतिर हेर्दाखेरि नि तपाईँहरू आफै पनि आफैभित्र कसरी मजबुत र एकता हुने के छ आधार तपाईँहरूसँग? त्यसपछि न अरू दलहरूसँग तपाईँहरू बार्गेनिङ गर्ने होला, हामीलाई सम्मानजनक चाहियो भन्ने होला।
तपाईँले के बुझ्नुहोस् भने अहिले हाम्रो पार्टीभित्र हामी मजबुत, पार्टीभित्रको आन्तरिक शक्ति मजबुत छ, हामी एक ढिक्का छौँ। तपाईँले भन्न खोज्नुभएको हामी आफू सुदृढ छैनौँ, आफ्नो खुट्टामा उभिएर चाहिँ हामी चुनाव लड्न सक्षम छौँ कि छैनौँ भन्ने ढङ्गले भन्ने कोणबाट तपाईँहरूले कुरा उठाउनु भयो होला जस्तो लाग्छ।
त्यो पनि सत्य हो कि हामी आफै बलिया छैनौँ भने गठबन्धन पनि हुँदैन। किनकि हामीले गठबन्धन गर्नका निम्ति पनि या चुनाव लड्नका लागि आफ्नै बलबुतामा, आफ्नै सङ्गठनको शक्तिमा, आफ्नै जनमतको शक्तिमा हामी चुनाव लड्ने प्रयत्न गर्नुपर्छ। आफ्नै नीति तथा कार्यक्रम लिएर, आफ्नै चुनावी घोषणापत्र जनताको बिचमा राखेर हामीले चुनाव जित्ने हाम्रो प्रयत्न गर्नुपर्छ। तर अहिलेको गठबन्धनको सारतत्व कतातिर छ भने नेपाली राजनीतिमा जुन ढङ्गको केपी ओलीको प्रवृत्ति आयो त्यो प्रवृत्तिलाई परास्त नगरी, त्यो प्रवृत्तिलाई चाहिँ एकचोटि दरिलो झापर नदिई नेपाली राजनीति एउटा खालको जुन समृद्धिको यात्रामा, राजनीतिक स्थायित्वको यात्रामा जुन प्रवेश गर्न लागिराखेको छ, यसलाई ओलीका प्रवृत्तिका कारणले गर्दा विभिन्न चाहिँ समयमा विभिन्न चाहिँ हामीले देख्यौँ, नेकपाको विभाजनदेखि लिएर सबै कुराहरू जो बेहोर्नु पर्यो नेपाली राजनीतिमा, यी कुराहरूका कारणले गर्दा गठबन्धन गर्नुपर्ने र नेपालको राजनीतिमा एउटा प्रवृत्तिलाई परास्त गर्नुपर्ने आवश्यकता हाम्रा अगाडि, हाम्रा सामु खडा भयो। त्यसका लागि मात्रै हामीले गठबन्धन गर्न चाहेको।
साँच्चीकै त्यसो भए यो गठबन्धनको औचित्य स्थानीय चुनावसम्म मात्र होइन कि सङ्घसम्मै यसको औचित्य रहेको छ, होइन त?
प्रदेश र सङ्घको चुनावमा पनि यो प्रवृत्तिलाई हामीले परास्त गर्नुपर्नेछ।
तर परास्त भन्ने या के भन्ने, केही निर्वाचन अगाडि केपी ओलीले म एक्लै सबैलाई ठिक लाउँछु भन्ने टाइपको अभिव्यक्ति दिनुहुन्थ्यो, तर यो त्यो पूर्ण परिणाम नआउँदै त सुनिँदैछ होइन? चाहिँ केपी ओलीले चाहिँ आफ्ना महत्त्वपूर्ण चाहिँ दूतहरू पठाएर प्रचण्डकोमा सुनिन्छ प्रधानमन्त्रीको प्रस्तावसम्म राखिसक्नुभयो, सङ्घ र प्रदेशमा हामी जाउँ भनिसक्नुभयो। यसो भएपछि फेरि माओवादी फेरि लुत्रुक्क परेर केपी ओलीसँग जाने हो कि क्या हो?
त्यसरी जानु हुँदैन भन्ने छ हाम्रो कुरा। त्यसरी जान पनि हुँदैन। एउटा राजनीतिलाई हामीले कसरी बुझौँ भने अहिले पनि प्रतिगमन सच्चिएको छैन। नेकपा एउटा खालको हामीले नेकपा फेरि पनि जीवित भएको भए हुन्थ्यो भन्ने चाहन्छौँ। नेपाली कम्युनिस्ट आन्दोलन एउटा ठाउँमा उभिएको देख्न चाहने, पवित्र आत्माले देख्न चाहने हामी इमान्दार यो कम्युनिस्ट आन्दोलनमा लागेका कार्यकर्ता हौँ, जसले समाजवाद को यात्रालाई सुन्दर ढङ्गले हामी त्यो फराकिलो ढङ्गले हामी देख्न चाहन्छौँ। त्यो पनि त्यो नेकपा को चाहिँ त्यति बेलाको वाम गठबन्धन, त्यसपछि नेकपाको गठन र त्यसपछि यसले पुरा गर्न जुन चाहेको थियो ती कुराहरूका अवरोधहरू कहाँबाट सिर्जना भए, त्यसलाई खोतल गरेर त्यसको अपरेसन गरेर ती कमी कमजोरीहरूको अपरेसन नगरिकन फेरि तत्कालै वाम एकताको अब या वाम गठबन्धनको अब सम्भावना देखिँदैन, तत्काल देखिँदैन। अरू शक्तिहरूसँग देखिन्छ, वाम अन्य ओली इतरका अरू शक्तिहरूसँग तालमेलको कुरा, वाम एकताको कुरा, कम्युनिस्ट ध्रुवीकरणका कुरा सम्भव छन्, तर ओली नसच्चिकन नेकपा एमालेसँग, किनकि नेकपा एमालेको नेतृत्व त केपी ओलीको हातमा छ, उनी नै नसच्चिएपछि नेकपा एमालेसँग वाम तालमेलको कुरा या पार्टी एकताको कुरा पनि सम्भव छैन। त्यसैले ओली नसच्चिएसम्म यो यात्रा जारी रहन्छ।
भनेपछि होइन, तपाईँहरूले जुन चाहिँ प्रतिगमन प्रतिगमन भन्नुभयो, यतातिर तपाईँहरूको माओवादीको कारणले कङ्ग्रेसलाई काफी फाइदा भयो, दोस्रोमा रहेको कङ्ग्रेसले झन्डै चाहिँ अब एमालेको 300बाट झारेर झन्डै 200मा झारिसक्यो, 100 बढी घाटा लगाइसक्यो होइन? अनि कङ्ग्रेस 300 भन्दा माथि उक्लिसक्यो। तपाईँहरूलाई कता कता ओलीलाई ठिक लागेकोमा खुसी लाग्यो होला है,
ठिक लाग्ने भन्दा पनि यो सबै आम दुनियाँलाई के महसुस भइराखेको छ र फेरि पनि महसुस होस् भन्ने हामी के चाहन्छौँ भने, होइन नि, म त्यो भन्दैछु, के महसुस होस् भने नेपालमा कम्युनिस्ट आन्दोलन विभाजित हुँदा नेपाली काङ्ग्रेसले फाइदा लिन्छ प्रत्यक्ष रूपमा भन्ने कुरा त्यो हामीलाई विगतका घटनाक्रमहरूले पनि पुष्टि गरेका छन्।
तर तपाईँहरूलाई के फाइदा भयो?
त्यो आजको कुरा मात्रै होइन, आज त्यो पुष्टि आज पनि भइराखेको छ। तर आज महसुस के होस् भन्ने हामी चाहन्छौँ भने आम कम्युनिस्ट आन्दोलनमा विशेष गरी नेकपा एमालेमा आबद्ध भएका तमाम कार्यकर्ता, नेता कार्यकर्ताहरूलाई पनि के बोध होस् भने यो सखाप पार्ने पात्र भनेको ओली हो। यो ओली भएसम्म न नेकपा एमाले रहनेवाला छ र न नेकपा यो नेपालको कम्युनिस्ट आन्दोलनको ध्रुवीकरणको कुरा सम्भव हुनेवाला छ।
भन्ने कुराको महसुस त्यो क्याम्पमा जबसम्म हुँदैन तबसम्म नेपाली कङ्ग्रेसले फाइदा लिइरहन्छ। नेपाली काङ्ग्रेसले फाइदा लिनुको अर्थ हामी खुसी भएका छौँ भन्ने होइन, फेरि हामी खुसी भएका छौँ भन्ने होइन। नेपाली काङ्ग्रेसभन्दा त ओलीले बढी दुःख दिए, आफ्नै पार्टीका नेताहरूलाई सडकमा पुर्याउने काम त ओलीले गरे, देउवाले त गरे होइन।
तपाईँहरू कति छिटो भुल्नुहुन्छ है, जनयुद्धको चाहिँ आँधीबुरीबाट तपाईँहरू आएको है, देउबाले नै टाउकाको मूल्य तोके, यस्तो दुःख दिए, त्यो बिर्सेर अहिले देउबाले चाहिँ
तात्कालीन अवस्थामा देउवाले सङ्कटकाल लगाउनु पर्यो, टाउको मूल्य तोक्नु पर्यो, त्यो आफ्नो ठाउँमा छ। तर आज आउँदाखेरि आजको ग्राउन्ड रियालिटीमा चाहिँ हामीले त्यसलाई आधार मानेर संश्लेषण या विश्लेषण गर्ने कुरा हो भनेपछि अहिले के हो भने अहिले के शेरबहादुर देउवा कमरेड केपी ओलीभन्दा सुधार उन्मुख देखिन्छन्, उनी सुधारवादी देखिन्छन्, किनकि उनले अस्तित्व स्वीकार गरेका छन्, सबैको अस्तित्व स्वीकार गरेका छन् र उनले हिजोका दिनमा सङ्कटकाल लगाए पनि अहिलेको यो परिवर्तन गर्ने, अहिलेको यो संविधान सभा, गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताका मुद्दाको चाहिँ यसको जस चाहिँ प्रचण्डले लिनुपर्छ, यसको अगुवाई कमरेड प्रचण्ड हो भनेर उहाँले खुल्लम खुल्ला भनिराख्नु भएको छ नि। तर ओली त तयार छैन। यो परिवर्तनको एजेन्डा माओवादीले गरेको हो, कमरेड प्रचण्डले गरेको हो यसको नेतृत्व भन्ने कुरा देउवा त भन्न तयार छन् भन्ने ओलीले त यो चाहिँ हाम्रो बाध्यता हो, हामी आउनै तयार छैनौँ भन्छन्। उनी त पुरै हिजोको चाहिँ बेलगाडा हामीलाई थाहै छ। त्यसैले विचार र दृष्टिकोणका आधारमा पनि हेर्ने हो भने ओलीभन्दा देउवा अलिकति प्रगतिशील देखिन्छन् पछिल्लो चरणमा आउँदाखेरि। यो
तपाईँहरूलाई आरोप छ नि माओवादी पत्ता साफ हुन लागेको थियो देउबाको फेरो समाएको कारण अथवा नेपाली कङ्ग्रेससँग अलायन्स गरेको कारण तपाईँको पार्टी र माधव नेपालको पार्टी बैतरणी पार गर्यो अरे, पार गरेकै हो।
त्यसो होइन, हाम्रो 18-20 लाख भोट आइराखेको छ, तपाईँले देख्नु भएको छ। त्यो कङ्ग्रेसले दिएको भोट होइन, त्यो एमाले दिएको भोट होइन, होइन? हामीसँग अझ पनि कि अझ हामी सुदृढ हुँदैछौँ, 13-14 लाखबाट 18-20 लाख पुग्दैछौँ। अब माओवादी त के हो भने आन्तरिक रूपमा पनि सुदृढ हुँदैछ र नेपाली राजनीतिमा पनि के हो भने निर्णायक शक्ति बन्दैछ।
आन्तरिक रूपमा सुदृढ भएको के छ प्रमाण? तपाईँहरूले सङ्केतहरू।
आन्तरिक रूपमा हामी कसरी सुदृढ हुँदैछौँ भने तपाईँ म मेरो आफ्नै जिल्लाको कुरा गर्ने हो भने हाम्रो पालिकामा 2074 सालको निर्वाचनमा हामीले 2300-2400 भोट ल्याएका थियौँ। अहिले हामीले 3200 भोट ल्यायौँ, थोरै मतले हामी हार्यौँ। त्यहाँ एमाले त्यति बेला एमाले दोस्रो थियो, हामी तेस्रो थियौँ।
तर तपाईँहरूले गुमाउनु भयो।
अहिले हामी थोरै मतले प्रतिपक्ष छौँ। त्यस्तै अरू पालिकाहरूमा पनि त्यही छ। हामी प्रतिपक्षको अहिले काङ्ग्रेस, एमाले, माओवादी छुट्टा छुट्टै लड्दाखेरि पनि हाम्रो काङ्ग्रेससँग प्रतिस्पर्धा भइरहेको छ सबै ठाउँमा। एमाले के हो भने एमाले थर्ड फोर्थ यस्तो खालको स्थिति छ। त्यसैले हामी खुम्चिएको होइनौँ। र दोस्रो कुरा के हो भने हामी आन्तरिक रूपमा कसरी सुदृढ छौँ भने नेकपा माओवादी, तात्कालीन नेकपा माओवादी विभिन्न धारामा विभाजित भयो र विभिन्न धारामा विभाजित हुँदाखेरि पछिल्लो चरणमा के हो भने माओवादी केन्द्रभित्र सबै धाराका मान्छेहरू करिब करिब ध्रुवीकरण हुने एउटा केन्द्र पनि बन्दैछ यो। त्यसैले माओवादी विभाजित अवस्थामा हिजो थियो, आज तुलनात्मक रूपमा 80% हामी केन्द्रीकरण भइसकेका छौँ। हिजो 50% विभाजित भएको अवस्था थियो, आज हामी 80% केन्द्रीकरण अवस्थामा छौँ। हामी यसलाई 90-100 पुर्याउन चाहन्छौँ। त्यसपछि फेरि के हो भने त्यसपछि सँगसँगै हामी नेपाली कम्युनिस्ट आन्दोलनको पनि फेरि ध्रुवीकरणको कुरा हामीले त्यसलाई पनि सँगसँगै लैजान्छौँ। त्यसो भयो भने ओली र ओलीको प्रवृत्ति बाहेकका सम्पूर्ण शक्तिहरू एमाले भित्रैकै पनि थुप्रो नेताहरू के हो भने अहिले ओलीको विकल्प चाहिराखेका छन्। त्यहाँभित्र पनि त्यो बहस चलिराखेको छ। र छिट्टै मलाई के विश्वास छ भने एमाले भित्र ओलीको बहिर्गमन हुने बित्तिकै पार्टी एकता नै सम्भव छ।
तपाईँले त्यस्तो भन्नुहुन्छ, तपाईँहरू एमालेको केपी ओलीलाई भनिराख्नु भएको छ, त्यसै गरी एमालेका चाहिँ नेता कार्यकर्ताले प्रचण्डलाई देखिराखेका छन् नि,
त्यो प्रचण्डलाई भनिराखेका छैनन्। ओली र ओलीका भजन मण्डली बाहेक होइन, तपाईँले देख्नु भएको छ घनश्याम भूषालले भनिराखेका छैनन्।
किन भनिराखेका छैन?
त्यहाँभित्र तपाईँले घनश्यामको पनि आवाज सुनिराख्नु भएको छ, भीमरावलले भनिराखेका छैनन्, त्यहाँभित्र भीमरावलको आवाज पनि सुनिराख्नु भएको छ।
त्यो टिम त अल्पमतमा छ।
सुन्नु, अल्पमतमा होला, त्यो बेग्लै कुरा हो। त हामीभित्रको टिमले केपी ओली त भनिराखेका छैन नि त।
ओलीभित्र एमाले भित्रको एउटा ठुलो पङ्क्तिले के भनिरहेको छ भने पृथ्वी सुब्बा गुरुङको कुरा पनि सुनिराख्नु भएको छ तपाईँले। अहिलेको सम्पूर्ण सङ्कटको कारक तत्त्व भनेको केपी ओली हो भन्ने निष्कर्षमा नेकपा एमाले
तर प्रचण्डले सशक्त एमालेको तल वडा वडामा स्थानीय तहसम्म जबरजस्त चाहिँ बसेको सङ्गठनलाई कब्जा गर्न लाग्नुभयो। त्यसकारण केपी ओलीले नयाँ रणनीति चालेर माओवादीबाट मुक्त हुनुभयो, उल्टै माओवादीको ठुलो शक्ति लिएर जानुभयो भन्ने छ नि।
त्यो त देखिहाल्यो। त्यो कता देखियो भने 296बाट झन्डै 200
200।
200को तलमाथि यस्तो अवस्थामा एमाले झर्नु परेको छ। हाम्रो कत्रो शक्ति लिएर उहाँ सुदृढ हुनुभयो, हाम्रा केही पात्र लिनुभयो, तर
अनि पार्टी पनि तपाईँहरूले फुटाइदिए अरे नि त, माधव नेपाल जस्तो शक्तिशाली मान्छे प्रचण्डले फुटाइदिए अरे।
होइन हामीले फुटाएनौँ। त्यो त विचार र राजनीतिमा हिजो हामीभित्र पनि विभाजन थियो। विचार र राजनीतिमा कहिलेकाहीँ के हो भने कुरा नमिल्दाखेरि विभाजन पनि हुन्छ अवश्य पनि। एमाले नेकपा विभाजन भयो। नेकपा विभाजन हुँदाखेरि पनि के हो भने ओली जुन ढङ्गले अगाडि बढ्न खोजे त्यसमा हामीलाई पनि चित्त बुझेन, एमालेका भित्रका पनि धेरै मान्छेहरूलाई चित्त बुझेन, पार्टी विभाजन भयो। त्यो चित्त बुझ्ने कुरा पनि थिएन। त्यो एकमना ढङ्गले पार्टी चलाउन खोज्दाखेरि पुरै मनोमानी तरिकाले होइन, आफू बाहेक संसार हल्लिँदैन भन्ने खालको चाहिँ जुन खालको प्रवृत्ति देखियो त्यसभित्र पनि ठुलो विद्रोह थियो, त्यो विद्रोह थियो। त्यो विद्रोहलाई उनले चाहेको भए त थेग्न सक्थे नि त, थेग्न सकिएन नि त विद्रोह भने। चित्त बुझेन भने छुट्टिने अधिकार सबैलाई हुन्छ। त्योभित्र माधव नेपाल झलनाथहरू पनि छुट्टिनु हो। आज आउँदाखेरि के हो भने हाम्रा मान्छे पनि केही जानुभयो चित्त नबुझेका। रामबहादुर थापा, बादल, टोपबहादुर रायमाझी, लेखराज भट्ट लगायतको टिम जानुभयो। तर उता गएर एमाले सुदृढ भएको कतै देख्नु भएको छ? रामबहादुर थापा बादलकै ठाउँमा त्यही चितवन हो, रेणुले चुनाव जितेको तपाईँले अघि सुनाइसक्नुभयो होइन। टोपबहादुरको क्षेत्रमा के छ तपाईँलाई थाहै होला। त्यसपछि लेखराज भट्टको ओडामा अब नेपाली काङ्ग्रेस विजयी भएको छ, पालिकामा पनि नेपाली काङ्ग्रेस जितेको छ। उहाँहरू कहाँ सुदृढ हुनुभएको छ? हाम्रा मान्छे लिएर, हाम्रा टाउका लिएर हुन्छ त। टाउकासँग आम मास गयो कि गएन, माओवादी मुभमेन्ट गयो कि गएन, आन्दोलन गयो कि गएन त्यहाँ भन्दाखेरि पात्रसँग माओवादी आन्दोलन जाँदैन। माओवादी आन्दोलन माओवादीको एउटा शक्ति, त्यो एउटा विचार र राजनीतिमा प्रतिबद्ध शक्ति हो। त्यो के हो भने कुनै पात्र छुट्टिँदैमा छुट्टिँदैन। बाबुराम छुट्टिँदा त छुट्टिएन होइन। त्यसपछि के हो भने यो रामबहादुर थापा बादलदेखि मोहन वैद्यदेखि लिएर विप्लवहरू पनि अब विभिन्न पार्टीहरू बने माओवादी आन्दोलनभित्र। यद्यपि क्षति अवश्य पनि भयो, तर मूलधारको रूपमा माओवादी केन्द्र नै रह्यो, प्रचण्डले नेतृत्व गरेको पार्टी नै रह्यो।
तर आशातीत रूपमा तपाईँहरूले जे सोच्नु भएको थियो स्थानीय चुनावमा, तर त्यति त आएन त।
होइन, हामी खुसी छौँ। होइन, हामीले
15-16 सिटभन्दा बढी, 15-16 स्थानीय तहभन्दा बढी त ल्याउन सक्नु भएन।
15-16 भन्दाखेरि
तपाईँको अहिले चाहिँ पहिला 106 थियो भनेपछि अहिले 21वटा जति पुग्यो।
ए थप थप हामीले हो त्यो हाम्रो चाहना के थियो भने योभन्दा थप शक्ति, थप सुदृढ हुने कुरा अब गठबन्धन गरेर भए पनि हामी योभन्दा अलिकति बढाउँछौँ भन्ने थियो। तर गठबन्धन नै हुन सकेन धेरै ठाउँहरूमा। केन्द्रबाट केही ठाउँहरूमा गठबन्धन भयो र तल जिल्लामा अलिकति जहाँ अब कङ्ग्रेस पनि कमजोर भएको ठाउँमा काङ्ग्रेसले गठबन्धन गर्न चाह्यो, कङ्ग्रेस सुदृढ भएको ठाउँमा उसले त गठबन्धन गर्न चाहेन। जस्तो माओवादीको आधार क्षेत्रहरूमा पनि त्यता काङ्ग्रेस एमाले लगायतको गठबन्धन पनि भयो नि। त्यसैले गर्दा यसो हेर्दाखेरि माओवादी बलियो भएको ठाउँमा अरू शक्ति मिल्ने, काङ्ग्रेस बलियो भएको ठाउँमा उसले गठबन्धन गर्न नचाहेको, त्यस्तो पनि देखियो। अब आगामी दिनमा त्यसो गर्नु हुँदैन भन्ने कुरा हो। यदि ओली त्यस्ता ठाउँमा त एमाले पनि जित्यो नि त। हामी बलिया छौँ, हामी एक्लै लड्न सक्छौँ, एक्लै जित्छौँ भन्ने खालको काङ्ग्रेसले भनेका ठाउँहरूमा पनि एमाले जितेको देखियो। जसका कारणले के हो भने त्यस्ता ठाउँहरूमा गठबन्धन गरेर गएको भए त एमाले त पुरै नाङ्गे झार हुन्थ्यो। ती कुराहरू मैले अघि भन्न खोजेको के हो कुरा भने त्यस्ता ठाउँहरूमा पनि हामी अलिकति सिरियस हुन सकेनौँ। त्यसको फाइदा प्रत्यक्ष रूपमा एमाले लिनु पुग्यो। त्यसले गर्दा भोलि सङ्घ र प्रदेशको चुनावमा पनि यदि हामी आफै जित्छौँ, एक्लै जित्छौँ भन्ने दम्ब हामीमा पलायो भने त्यसको प्रत्यक्ष रूपमा फाइदा एमाले लिन सक्छ। त्यसका लागि समयमै बुद्धि पुर्याएर हामी गठबन्धन गरेर जाँदाखेरि पनि हामी सम्मानजनक ढङ्गले, अत्यन्तै मसिनो ढङ्गले छलफल गरेर अब अलि माथिबाट नै सम्पूर्ण कुराको चाहिँ गठबन्धनको सिट बाँडफाँडका कुराहरू पनि सबै कुरा टुङ्ग्याएर आम कार्यकर्ताहरूलाई कन्भिन्स गरेर अगाडि बढ्यो भने परिणाम हामीले सोचे जस्तो आउँछ।
कङ्ग्रेसको इतिहास अथवा राजनीतिक आधार भनेको 104 वर्षे राणा शासनलाई अन्त्य गरेको, त्यहाँबाट कङ्ग्रेसको इतिहास सुरु हुन्छ। आजसम्म देशको स्थायी राजनीतिक शक्तिका रूपमा कङ्ग्रेस छ। काटिने, मेटिने, टुक्रिने, विभाजन हुने कम्युनिस्टहरूको भागमा छ हो। त्यसपछि एमालेको मनमोहन अधिकारीले स्थापित गरेको जुन सामाजिक सुरक्षाका कुराहरूले अहिलेसम्म एमाले राजनीति गरिरहेछ भन्छ। त्यही अनुसार माओवादीले 64मा त ल्यायो, त्यसपछि खस्किँदै खस्किँदै माओवादी त अब सकिन लाग्यो, पत्ता साफ हुन लाग्यो। हुँदा हुँदा केपी ओलीले के भन्नुभएको थियो भने उहाँले अब देश दुई दलीय प्रणालीमा गयो, त्यो एउटा कङ्ग्रेस हो, दोस्रो एमाले हो। माओवादीले तपाईहरुका नेताले भनेका हामीले बत्ती बाले उज्यालो ल्यायौँ अनि त्यसपछि गएर 10 वर्ष जनयुद्धको चाहिँ जगमा यत्रो परिवर्तन ल्यायौँ भन्दाखेरि तपाईहरुले जनतालाई कन्भिन्स गर्न नसक्या हो कि, जनताले नबुझ्या हुन् कि, तपाईहरुका आफ्नै त्रुटि कहाँ चुक्नुभयो? माओवादीको योगदानै छैन भन्छन् त, नत्र भए त तपाईहरु यस्तो तरिकाले त आउने त होइन। के कहाँनिर चुक्नु भयो जस्तो लाग्छ?
तपाईँले अत्यन्तै ठिक ठाउँमा कुरा गर्नुभयो। हामी के हो भने अहिले माओवादी आन्दोलनको जन्म नै 52 सालमा भयो। 7 सालको क्रान्ति हामीले गऱ्यौँ भन्दैनौँ हामी। माओवादी आन्दोलनको जन्म नै 52 सालमा भएको हुनाले 46 सालको 36 सालको जनमत सङ्ग्रह पनि हामीले गरेका हौँ भन्दैनौँ हामी। अब 51 सालमा मनमोहन अधिकारीको नेतृत्वमा सरकार बन्यो, आफ्नो गाउँ आफै बनाऊ, वृद्ध भत्ताको कार्यक्रम ल्यायो। हामीले त 52 सालमा जनयुद्ध सुरुवात गऱ्यौँ। माओवादी खासमा माओवादीको नामाकरण र जनयुद्धको सुरुवात त 52 सालबाट सुरु भयो। त्यसले गर्दा हामीले के हो भने पछिल्लो चरणमा 7 सालदेखि लिएर 46 सालसम्मका परिवर्तनहरूमा नेपाली काङ्ग्रेसको अगुवाई रहेको कुरामा कुनै दुविधा छैन। तर ती क्रान्तिहरू पुरा थिएनन्, त्यसमा सामन्तवाद जीवित थियो। सामन्तवादको वरिपरि सरकार चलाउने कुरा मात्रै त्यो व्यवस्थामा, त्यो संविधानमा लिपिबद्ध भएको थियो। संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्रसम्म आएर टुङ्ग्याएको थियो 46 सालसम्म आउँदाखेरि। हामीले के चेन्ज गरिदियौँ भन्दाखेरि हामीले त राज संस्था समेत बदलिदियौँ। 250 वर्ष पुरानो सामन्ती व्यवस्था नै परिवर्तन गर्ने कुराको अगुवाई कसले गर्यो भन्दाखेरि त्यो त माओवादीले गर्यो। यो कुरा त दुनियाँलाई थाहा छ। तर
तर 19 दिने जनआन्दोलनले गरे भन्छ नि त।
होइन, 19 दिने जनआन्दोलनको सृष्टि पनि 10 वर्ष जनयुद्धको जगमै भयो नि त।
तपाईँकै पूर्व माओवादी नेता बादलले त यो एमाले गरे भन्नुहुन्छ त।
ठिकै छ, उहाँ बादलले के भन्नुहुन्छ भन्ने कुराको विश्लेषण गरेर अहिले साध्य हुन्न। उहाँ त गणतन्त्र पनि केपी ओलीले ल्याएको, बैलगाडा भन्नुहुन्न कि गणतन्त्र केपी ओलीले ल्यायो भन्नुहुन्छ। सारा यो परिवर्तन पुरै जनयुद्ध 10 वर्ष जनयुद्ध पनि एमाले गरे भन्न बेर छैन उहाँले भुलेर क्या, किन भाषण पुरानै गरेको बानी अहिले एमाले भन्नै पर्छ। त्यो संविधान सभाको चुनावको नारा पनि एमालेकै थियो भन्न पनि बेर छैन उहाँको। उहाँको कुरा त राखिदिन्थ्यो छुट्टै, त्यो तपसिलमा तामेलीमा राख्नुपर्छ त्यसलाई। तर परिवर्तन कसले ल्यायो भन्दाखेरि माओवादी आन्दोलनले ल्यायो। यो सम्पूर्ण परिवर्तन अहिलेको जो छ, अहिलेको जुन व्यवस्थामा हामी अहिले छौँ, यो त दुनियाँलाई थाहा छ, हामीले कतिचोटि भनिसक्यौँ। तर यत्रो व्यवस्था बदल्यौँ तर अवस्था बदलेन। जनतामा आक्रोश थियो, माओवादीप्रति ठुलो आशा थियो जनताको। जनता हामीप्रति केही अलि आक्रोशित भएको अवश्य पनि हो, तर जनतालाई यो थाहा छैन हामी भन्दैनौँ कि माओवादी आन्दोलन हो, त्यसो होइन, त्यसो पनि होइन।
माओवादी नेताहरू बिग्रेर होला नि त।
तर आम जनतालाई के पनि थाहा छ भने माओवादी आन्दोलनकै कारणले गर्दा अहिलेको सङ्घीयता, राजसंस्थाको अन्त्य, धर्मनिरपेक्षता, अहिले बोल्ने तपाईँको वाक स्वतन्त्रतादेखि लिएर महिलाका अधिकारका कुरा, दलितका समावेशीका कुरा, सारा कुरा मान्छेहरूको प्रतिनिधित्वको कुरा जो छ नि, हिजोको राजाको ठाउँमा राष्ट्रपतिको कुरा, आज यी सम्पूर्ण परिवर्तनको अगुवाई माओवादीले गरेको हो भन्ने कुरा त अरू त अरू छोड्नुहोस्, शेरबहादुर देउवाले पनि भन्न थाल्नुभयो। आम मान्छेको कुरा छोड्नुहोस् के, एउटा फरक पार्टीको 7 सालको क्रान्ति गरेको पार्टी, 46 सालको जनआन्दोलन गरेको पार्टीको सभापति यो देशको प्रधानमन्त्रीले पनि यो सम्पूर्ण परिवर्तन माओवादीले गरेको भनिसकेपछि जनतालाई यो थाहा छैन, जनताले बुझेको छैन भन्ने कुरा होइन। तर हामीसँग जनता रिसाएको आवश्यक पनि हो। हामीले क्रान्ति गऱ्यौँ, राजनीतिक क्रान्तिको नेतृत्व गऱ्यौँ, तर आर्थिक सामाजिक क्रान्तिको नेतृत्व गर्ने कुरामा हामी चुकेकै हौँ। त्यो कुरामा हामी व्यवस्थित ढङ्गले के हो भने यो राज्य सत्ता र त्यसका संरचनाहरू परिचालन गर्ने कुरामा हाम्रा केही अभावहरू अवश्य पनि रहे। त्यो त प्रचण्डले बार बार पनि भनिराख्नु भएको छ कि तात्कालीन अवस्थामा रुक्माङ्गद कटुवाललाई कारवाही गर्ने कुरादेखि लिएर यी विभिन्न कुराहरू हामीले चाहिँ हतारमा गऱ्यौँ। अलि बढी क्रान्तिकारी नारा लगाउने साथीहरूको चाहिँ बहकाउमा बगेर मैले पनि गल्ती गरेँ भनेर प्रचण्डले त बार बार भनिराख्नु भएको छ। त्यसैले यी आर्थिक सामाजिक रूपान्तरणका कुराहरूमा राज्य सत्ताका चाहिँ अङ्गहरूलाई परिचालन गर्ने र त्यहाँभित्रबाट परिवर्तनका कुराहरूमा आफ्नो अगुवाई गर्ने कुराहरूमा हाम्रा केही स्टेपमा के कमी गरे।
अहिलेको गभर्नर प्रकरण पनि रुक्माङ्गद कटुवाल बन्न लागेछ भन्छ नि त, त्यो प्रकरण जस्तो।
अनि गभर्नर प्रकरणमा अब त्यो पनि के हो भने अब त्यस्तो खालको त होइन। त्यहाँ एउटा कर्मचारीले सरकारको त्यति बेला गभर्नर यो चाहिँ रुक्माङ्गद प्रकरणमा चाहिँ फरक स्थिति हो। गठबन्धनभित्र पार्टीभित्र सरकारभित्रकै दलले असहयोग गरेको कारणले गर्दा त्यो स्थिति पैदा भएको हो। अहिले त्यो स्थिति छैन। अहिले प्रधानमन्त्रीदेखि लिएर सरकारमा सामेल भएका सम्पूर्ण दलहरूकै यसमा साथ भएको हुनाले
तर तपाईँहरूको पार्टीको महत्त्वपूर्ण अर्थमन्त्री त असफल हुनुभयो नि त यो प्रकरणमा।
होइन, उहाँ असफल हुनुभएको होइन, उहाँले टाइममै विषयवस्तुलाई बाहिर उजागर गर्नुभएको, सरकारलाई असफल पार्ने अर्थ मन्त्रालय यो देशको अर्थतन्त्रलाई चाहिँ धराशायी बनाउने योजनाहरूलाई पर्दाफास गर्नुभएको। त्यो पर्दाफास गरे बापत के हो भने अब यो देशमा दुनियाँका शक्ति केन्द्रहरू चाहिँ त्यो माथि आक्रमण गर्छन्।
अन्तिममा अब आउँदो सङ्घ र प्रदेशको चुनाव सम्भवतः मङ्सिरमा हुन्छ। यो स्थितिमा अब तपाईँहरू माओवादी सुदूरपश्चिम प्रदेशमा कसरी जान्छ?
हामी सुदूरपश्चिम प्रदेश र देशैभरि पनि हामी कसरी जान्छौँ भने अहिलेको गठबन्धनलाई टिकाउने ढङ्गले अगाडि बढ्छौँ। गठबन्धनलाई विगतका कमी कमजोरीबाट पाठ सिक्दै अलिक गहन छलफल गरेर सुदूरपश्चिममा गठबन्धनले कुनै पनि सिट नहार्ने गरी कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुराको वैज्ञानिक खाका बनाउनतिर लाग्छौँ हामी। त्यसको निम्ति हामी गठबन्धन नै हुने स्थिति भयो भने अहिले नै अब गठबन्धनको कुरा त हामीले मोटामोटी परसम्म जाने गठबन्धन भनेर स्थानीय चुनाव मात्रै होइन, प्रदेश र सङ्घसम्म पनि जाने भनेका छौँ। त्यसो भनिरहँदा यसका निम्ति चुनावसम्म त्यो वातावरण बन्नु पर्यो। पहिलो कुरा चुनावसम्म नै गठबन्धन नै गरेर जाने भन्ने वातावरण बन्नु पर्यो। त्यो वातावरण बनाउनका लागि सत्ता पक्ष या गठबन्धनभित्र रहेका दलहरू सबै एक ढिक्का हुनु पर्यो। दोस्रो कुरा के हुन्छ भने गठबन्धन गर्दाखेरि सिट बाँड्दा पनि उपयुक्त ढङ्गले चाहिँ सबैको चाहिँ सहअस्तित्वलाई स्वीकार गर्ने गरिकन अगाडि बढ्ने वातावरण बन्नु पर्यो। त्यसो भनेर सबैका मनोविज्ञानहरूलाई हामी जित्ने गरी सबैको भावनाहरूको प्रतिनिधित्व हुने गरिकन अगाडि बढ्यो भने गठबन्धन सफल हुन्छ। त्यसले के गर्छ भने ओली र ओलीका चाहिँ प्रवृत्तिहरूलाई आगामी चुनावमा परास्त गर्न सकिन्छ र त्यसपछि नेपाली कम्युनिस्ट आन्दोलन नयाँ ढङ्गले ध्रुवीकरण हुन्छ।
हस्, उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्र सुदूरपश्चिम प्रदेश सभाका प्रमुख सचेतक तथा सो प्रदेशका माओवादी केन्द्रका उपाध्यक्ष अक्कल बहादुर, माननीय अक्कल बहादुर रावलज्यू। र आदरणीय दर्शकवृन्द, हामीले सुन्यौँ र गठबन्धन पहिलाभन्दा आशातीत रूपमा अगाडि बढेको र नेकपा माओवादी केन्द्रलाई पनि अझै सुदृढतातिर अगाडि बढाएको उहाँबाट धारणा आयो र यो गठबन्धन आगामी प्रदेश र केन्द्र सङ्घको चुनावमा पनि निरन्तर जाने कुरा पनि उहाँले बताउनुभयो। र आदरणीय दर्शकवृन्द, आशा गरौँ उहाँले भने जस्तै गठबन्धन सही तरिकाबाट जाओस्, उहाँहरूको भाषामा प्रतिगमन विरुद्धको यो अलायन्स टिकोस्। हाम्रो शुभकामना यही छ र आजलाई बिदा हुन्छु। नमस्ते।